नमस्ते नमस्ते है पूजाजी, ठिक छ, मेरो खबर ठिक छ। हरिश रावल स्टार्ट कति बेला? ए अब भइहाल्यो। ल नमस्ते सबैजनालाई। क्यामेरा अलि यता छ कि क्या हो, म यता। गुड इभिनिङ है फतिमाजी, के छ तयारी, कस्तो हुँदैछ सबैजनाको? 20 गतेको लागि पनि दिनुहुन्छ होइन? 20 गतेकै लागि हुनुहुन्छ सबै। त्यस पछाडि अफिसरको त भइ नै हाल्छ। ल ल अब यो क्वेसन सेटहरू सबै गर्नुहोस्, अनि त्यस पछाडि रिभिजन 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 नै चाहियो है, नातिकन रिभिजन गर्नु पर्यो। ल यो हेरौँ त, complete the series of the words. मैले सुरु गरिहालेँ है त। ल सबैजना साथीहरू एकदम स्ट्यान्ड बाई हुनुहुन्छ। हामी ठ्याक्कै बढीमा 5 मिनटसम्म है त, टेक्निकल इस्यु बाहेक हामी ठ्याक्कै 6:05 ढिलोमा 6:05 हामी सुरु गरिहाल्छौँ। ओके, यस्तै एउटा क्वेसन गरेका थियौँ। के त भन्दाखेरि बिचमा हेऱ्यो, शब्दको सुरुमा, अन्तिममा, बिचमा अथवा सुरुको र होइन अन्तिमको र सुरुको मिलाउँदाखेरि केही बन्ने, कमालाई नहेर्ने भनेका थियौँ। हेरी यहाँ ONE 1 बनेको छ, TWO 2 बनेको छ, THRE 3 बनेको देखिन्छ। अब चाहिँ यहाँ 4 आउनलाई चाहिँ our self हुनुपर्छ है। एउटा अर्को क्वेसन याद छ साथीहरू? ONE 1, TWO 2 बन्दो रहेछ है, THRE 3, FOUR 4 बन्दो रहेछ। यस्तै एउटा क्वेसन चाहिँ यस्तो पनि थियो, यो सँगै टिप्दा हुन्छ है हजुरहरूले। एक्सन, एफोर्ट, वर्थ अनि what अनि our self भएको यहाँ चाहिँ एन्सर के हुन्थ्यो त भन्दाखेरि रिफ हुन्थ्यो है। ल यसलाई टिप्नु, दुइटालाई सँगै टिपिदिनुहोस्। ओके, साउन्ड आएन, आएको छैन र? पोको X2 नाम गरेको साथी, नाम चाहिँ ल यसलाई हेरिहाल्नुहोस् त। यो बिचमा ONE 1, TWO 2, THRE 3, FOUR 4 भन्छ है। कार्टुन, इन्जोयमेन्ट, वर्डस्मिथ, रिप्रुफ, what गरेको ठाउँमा चाहिँ यो यसरी यो पछाडिको दुईटा अक्षर र यहाँको अक्षरले चाहिँ ONE 1, TWO 2, 3 अनि यहाँ 4 बन्नलाई के चाहियो? FOUR चाहियो। यो सर साउन्ड is audible भन्नुभएको छ, ठिक छ। ल विवेकजी, हामी अगाडि बढिहाल्यौँ है त। ल यसको यो त हामीले अङ्कमा हेर्ने, अङ्कलाई ध्यान दिने भनेर कति हिसाब गरेका छौँ, कतिमा हामी चाहिँ होइन विभिन्न टपिकहरूमा यो कुरा गर्दै आएको छौँ। यसलाई अङ्क त हेऱ्यौँ, तर अङ्क कसरी हेऱ्यौँ त भन्दाखेरि यो 9 दुना 18, 18 मात्रै गर्दाखेरि अलिक सजिलो हुन्थ्यो। 9 दुना 18 प्लस 6 24, यस्तो गरियो। 9 दुना 18 प्लस 6 24, 7 9 ज 63 प्लस 9 गर्दाखेरि कति? 72, 9 5 ज 45 प्लस 6 गर्दाखेरि चाहिँ 45 प्लस 6 51। एन्सर के भयो त? 51। यो what comes next in the series, यसको हेर्नु त 7। अब पहिला त सबैभन्दा पहिलो काम के रे? हामीले यस्तो मिक्स्डवाला फ्र्याक्सन इम्प्रोपर आयो भने हामी त्यसलाई के बनाउँछौँ? प्रोपर भनेको सिम्पल, पहिला सिम्पल बनाउँछौँ। 9 7 ज 63 प्लस 7 गर्दा कति भयो? 70 by 9, 7 2 ज 14, 15 by 2, 7 7 ज 49, 50 by 7। पहिलो काम हामीले यसलाई सिम्पल बनाइयो। 6 3 ज 18, 20 by 3। अब हेर्नुभयो भने यहाँ हेर्नु त, अब हेर्नुभयो भने 70 50, एक त अल्टरनेट तरिकाले हेर्दा पनि भयो, 70 50, यहाँ के होला अब 30, यसरी के तलपट्टिको 9 7, अब 30 बाई 5 भनेको 6। तर बिचको के भयो त नि होइन, जस्तो यो पनि त मिल्न त मिल्नुपर्छ भन्ने हो भने जस्तो एन्सर मिलाउनलाई मात्रै त्यतिले पनि साथीहरूले, जस्तो केही साथीहरूले त्यो पनि गर्नुभएको होला होइन। परिणाम गरेको साथी म फेरि जाउँला है, अहिले यहाँ बिचमा फेरि पछाडि जाँदा ऊ हुन्छ भनेको अलमल पर्छ साथीहरूलाई, हेर्ने साथीहरूलाई चाहिँ कन्फ्युजन पर्ला घरि अगाडि पछाडि जाने क्रममा। म फेरि ब्याक जाउँला है त अहिले सकेर। ओके, अब के रह्यो त भन्दाखेरि यसलाई 70 बाई 9, यसको खास लजिक के अहिले हेर्दालाई काम चलाउनु त कहिलेकाहीँ यसरी भनौँ न अर्ध लजिक भनेको अब कम्प्लिट लजिक नगर्दा पनि मिल्ने भयो। तर यसलाई के गरियो त भन्दाखेरि 15 बाई 2लाई इन्टु 4 बाई 4 गरियो। हेर्नु त 4 बाई 4 भनेको कति भयो? 15 चौको 60 बाई 8। अब मिल्न जान्छ कि 15 बाई के अरे 15 बाई 2 भनेको त 4ले गुणन तलमाथि गुणन गर्दाखेरि 60 बाई 8 हो नि त। ए अब यतापट्टिको 50 बाई 7 त्यो ठिकै छ। यसलाई फेरि 2ले गुणन गरिदिनुहोस् त, 40 बाई 6। हेर्नु नै 70 60 50 40 30, तलपट्टिको 9 8 7 6 5 भनेको कुरा त्यही नै भयो, तर अल्टरनेटली हेर्दा पनि भयो। ओके ठिक छ ल, ठिक छ होइन? ल अगाडि बढौँ। If in a certain code language ABC means boy is good, हेर्नु त एबिसी भनेको बोय is good हो अरे, अनि पिएआर भनेको Nita is fair, Nita is fair, अनि डिइआर भनेको all are fair, all are fair, र केएलबी भनेको Ram was good, Ram was good. साथीहरू अब यस्तोमा हामी के गर्छौँ भने, यस्तोमा के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नु न, पिएआर डिइआर, पिएआर डिइआर। अब यस्तोमा हामी के गर्छौँ भने, मैले के यहाँ के देखाउन खोजेको भने यस्तोमा यहाँ गुड भनेको सी छ, यहाँ गुड भनेको बी छ, भनेको फरक पर्यो भने हुन त यहाँ जस्तो आर र आरको त मिल्न गएको रहेछ फेयर र फेयर होइन। अब यहाँ इज भनेको बिचको बी छ, यहाँ इज भनेको बिचको ए छ। जब तपाईँको एउटै चिजको पनि कोड्सहरू फरक पर्यो भने त्यो बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कमन लिएर गर्छौँ, एलएचएस र आरएचएसको कमन हेर्दै गर्छौँ, के के कमन छ भनेर हेर्छौँ, अनि कम्पेयर गरेर हामी यसको कोड यो हो भनेर भन्ने भइयो। जस्तो 1 र 2लाई कम्पेयर गर्नुभयो भने यहाँ चारवटा इक्वेसन जस्तो भयो। 1 र 2लाई कम्पेयर गरिदिनु भयो भने एलएचएसमा के कमन छ भन्नु त? ए छ। आरएचएसमा के कमन? ए को कोड is हो अथवा इजको कोड ए हो। यस कमलजीले अनि पूजाजीले सी भन्नुभएको छ। ल हेरौँ होला है त। ओके, अब के को आयो? इजको आयो। तर हामीलाई सोधेको के छ अरे? What is the code of boy? बोयको code के हो भन्दाखेरि बोय त कमन छैन, कमन भएदेखि तपाईँ कमनबाट जाँदा भयो है पहिला, तर बोयको कोड चाहिँ बोय कमन छैन। त्यसपछि अब के गरौँ भने इजको गुडको पत्ता लगाएर अनि बोयको निकालिदिउँ कि। जस्तो यहाँ एबिसी भनेको यो ए भनेको बोय होइन कि, ए भनेको त के रहेछ? इज हो। अब फेरि के गरौँ भने कुनै एउटा कमन भएको लिउँ त हामीलाई गुड। 1 र 4लाई कम्पेयर गर्नुभयो भने एबिसी केएलबी के कमन छ? बी कमन छ। दाहिनेपट्टि आरएचएसमा हेर्नुभयो भने गुड कमन छ। गुड भनेको बी हो, गुड भनेको बी रहेछ, इज भनेको ए रहेछ, बोय भनेको कति हो त? गजबको है यो rule. Yes Dipen C, Harish R भनेको ओके ठिक छ, आर त यहाँ फियर भनेको आर भयो, त्यो चाहिएन हामीलाई। हरिश ठिक छ। ल एकचोटि सबैले बुझेको यो कमन लिनेवाला है त। कति बेला भन्दाखेरि यदि एउटै कोडको एउटै चिजको पनि फरक फरक कोड्सहरू छ, फरक फरक कुराहरू भेटिन्छ। जस्तो यहाँ मैले अघि नै भनिसकेँ, इज भनेको बी छ, इज भनेको ए छ। यहाँ यसमा जानुभयो भने हजुरको चाहिँ के अरे गुड भनेको सी हो, गुड भनेको बी हो। फरक पऱ्यो भने त्यो बेलामा चाहिँ के गर्छौँ, we take the LHS and RHS and see the common things है त। बुझियो होइन? ल ओके, कमन थिङ्स हेर्छौँ, कमनलाई हेर्दै हेर्दै गएर यसको कोड यो हो, यसको कोड जस्तो गुडको कोड बी हो, इसको कोड ए हो भन्छ। अब बाँकी रहेको यता बोय बाँकी रह्यो, यतापट्टि तपाईँको चाहिँ सी बाँकी रह्यो, बोयको कोड सी हो। ओके, धेरैजनाले मिलाउनु भएको छ, ठिक छ। ल भिभा अहिले बुझिन्छ? भिभा अहिले बुझ्नुभयो? मैले भिभालाई भन्दैछु, बुझ्नुभयो अहिले? बबीले सी भन्नुभएको छ, पूजाले मिल्यो भन्नुभएको छ, फतिमाले यस भन्नुभएको छ। मैले भिभालाई भने, जियोमी र भिभा अहिले बुझियो नि? एकचोटि फेरि यो भनेको त बुझिन्छ नि, इज भनेको बिचको बी हो, इज भनेको बिचको ए हो भन्ने तरिकाले जाँदाखेरि फरक फरक आयो। इज भनेको माथि इक्वेसन 1मा बी भयो, इज भनेको इक्वेसन 2मा चाहिँ ए भयो, त्यसरी बिचको फर्स्टको यो हो भनेर भन्न पाइएन। बुझियो नि? भिभा जियोमी दुईजनालाई भने मैले, नबुझेको साथीहरूलाई, अरू पनि कोही नबुझेको हुनुहुन्छ भने त्यहाँ कमेन्ट गरेको साथीहरूको नाम लिएँ मैले। यो दुईटा इजको फरक आयो नि, त्यो भएपछि के गर्नु पर्यो अरे?
We should see the LHS and RHS and see the common things. के कमन छ भनेर हेर्नु पर्यो कि, ठिक छ, बुझिन्छ? अब कमन के हो भनेर हेर्दाखेरि जस्तो we can compare any two equations है। हामीलाई जुन जुन चाहिएको छ, अब जस्तो बोय नै कमन हामीलाई चाहिएको त बोय हो, बोयको कोड के हो भनेको छ, बोय नै कमन त छैन, त्यसो भएपछि अरू कमन भएको चिजबाट जाउँ कि। जस्तो आरएचएसमा हेर्नुभयो भने is common, एक र दुईलाई हेरेको सर अरू किन नहेरेको भन्नु पाइएन है, अरूलाई एकछिन अहिले हामीलाई आवश्यक छैन त्यही भएर हेरेनौँ। एक र दुईमा हेर्नुभयो भने एलएचएसमा अब मलाई दुईजना साथीहरूले अथवा अरूले पनि भन्न पाइयो, नबुझेको साथीहरूले एकचोटि त्यहाँ कमेन्ट गर्नुहोस् अथवा आफैले बुझेर हेर्नुहोस्। यो एलएचएसमा के कमन छ? ए कमन छ। आरएचएसमा के कमन छ? Is common छ। ए को कोड is हो, बुझिन्छ? अब भन्नु पर्यो। त्यही त नि मोहम्मद, मैले रिपिट गर्दैछु त, मोहम्मद, जियोमी अनि भिभा। अब एलएचएसमा एक र दुईमा के कमन भनेको एउटै चिज के छ? ए हो। दाहिनेपट्टि एउटै चिज बोय is good र निता इज फेयरमा एउटै चिज के कमन हो? इज हो। ए भनेको इज रहेछ। अब बुझियो मोहम्मद लगायतको साथीहरू, ठिक छ? अब बुझियो भन्नु पर्यो। लास्टमा एकको गोविन्द म गर्छु, ओके भिभा। ल अब त्यसो भए हो, त्यसै गरी अगाडि बढ्नुहोस्। जियोमी र अर्को एकजना हुनुहुन्छ है मोहम्मद। यहाँ हेर्नु त, एक र चारलाई कम्पेयर गरिदिनुहोस्। एक र चारलाई कम्पेयर गर्दा एलएचएसमा एबिसी के, यो एल हो, केएलबी के कमन रहेछ? कमन थिङ्स के छ भन्दा बी छ नि, बी। अब फेरि दाहिनेपट्टि त्यही दुईटा हेर्नु पऱ्यो कि यहाँ एक र चार हेरेपछि यता पनि एक र चार हेर्नुभयो भने के कमन छ भन्नु त? Boy is good, Ram was good, के गुड कमन हो? गुड भनेको बी हो। त्यसो भए गुड भनेको बी रहेछ, इज भनेको ए रहेछ, बोय भनेको ए सी हुनु पर्यो। Insert the missing character. साथीहरू कहिलेकाहीँ यसरी माथिको हेर्नु पर्ला, अहिले चाहिँ यता तिनवटा यता तिनवटा छ नि त होइन, यसरी हेऱ्यौँ भने त 24 37 हुन्छ। यसरी ठाडो पारिदियो भनेको ठाडो पारेर भर्टिकल्ली यसरी चाहिँ छुट्याइदियौँ भने के भयो हेर्नु त, यसको इन्टु टू, टू सिक्स र 12, टू थ्री र सिक्स, त्यो वान क्यारी ओभर ल्याउँदा सेभेन, टू टू छ फोर, फोर सेभेन टू। हेर्नु है, बिचबाट पार्टिसन गर्दा 197, टूले मल्टिप्लाई गर्दा टू सेभेन छ 14, टू नाइन छ 18 19, टू वान छ टू, यो 394 0 होला र होइन। 418लाई दुईले गुणन गर्दा, दुईले गुणन गर्नु पऱ्यो नि त, यो 418लाई दुईले गुणन गर्दा टू एट छ 16, सिक्स होला, टू एट छ 16, टू वान छ टू थ्री, टू फोर छ एट, यो 836। ओके, दुईले गुणन गरेको है, यताको सङ्ख्यालाई दुईले गुणन गरेको। यस ओके, फाइभको बबीले फाइभको बी, यस ओके, म अगाडि गएँ, ढिला नगरौँ। Out of 50 boys in a line, Ramesh is 15 from the beginning. Ramesh चाहिँ एउटा लाइनमा 50 जनाको एउटा समूहमा रमेश अगाडिबाट गन्दै जाँदा 15औँ स्थान छ र दिनेश पछाडिबाट चाहिँ 26औँ छ। टोटल कतिजना हो? टोटल चाहिँ तपाईँको टोटल 50 बोइज हो, टोटल 50 हो। अब के छ त भन्दा रमेश अगाडिबाट 15, दिनेश पछाडिबाट 26। Ramesh is exactly in between Somesh and Dinesh. Ramesh चाहिँ सोमेश र दिनेशको ठिक्क बिचमा छ। रमेश चाहिँ बिचमा छ, रमेश सोमेश र दिनेशको बिचमा छ। सोमेश कता पर्नु पर्ला? अब त्योभन्दा अगाडि साथीहरू एकचोटि फेरि हेरौँ त, रमेशसम्म 15 जना, दिनेशसम्म पछाडिबाट गन्दै आउँदा 26 जना, टोटल कति भयो? यो रमेशसम्मको र दिनेशसम्मको पछाडिको मान्छेहरू काउन्ट गर्दा 15 र 26 गर्दा कति भयो? 15 र 26 41। 50 जनामा 41 जना घटायो भने त्यो 9 जना यहाँ हो। एकचोटि फेरि त्यो पहिला सोमेशलाई नराखौँ है, एकछिन सोमेशलाई नराख्दै गर्दा यहाँसम्म गन्दै जाँदा 15, यहाँसम्म राइटबाट होइन, Dinesh is 26 from the last भनेको छ होइन, अन्तिमबाट गन्दै आउँदाखेरि 26, 15 र 26 41 जना, बिचमा 9 जना भयो भने टोटल 50 जना पुग्ने भयो, बिचमा 9 जना छ। अब साथीहरू के भन्यो भने थप त्यसमा एउटा कुरा के भन्यो भने now Somesh is के अरे Ramesh is in between Somesh and Dinesh. Ramesh Somesh र दिनेशको बिचमा पर्छ। एरिया कतिजना मान्छे भए? अब तपाईँले मेरो एन्सर भन्नुहोस् भनेको होइन, मैले यो सोमेश र रमेशको बिचमा कतिजना भए?
होइन, यहाँ यता रमेश र दिनेशको बिचमा 9 जना भनेपछि यहाँ पनि 9 जना। एकचोटि हेरिदिउँ त, 9 जना, यस पूजा, सबिना, यस होइन, यो 9 जना, पहिला 9 जना, अनि यता अगाडि हेरौँला। अब के भनेको छ भने now what is the position of Somesh from the beginning? सोमेशको स्थान अगाडिबाट कति भन्दा यहाँसम्म 15 पुग्नु परेको छ। जसरी भए पनि हिसाब मिलाइदिने है। जस्तो सुरुमा हामीले के गर्यौँ अरे, यताको 15, यताको 26, 41, बिचमा 9 जना राख्दा 50। दायाँ बायाँबाट त्यो टोटलहरू त्यो पुऱ्याइदिने हो है साथीहरू यस्तो ऱ्याङ्किङमा। अब यहाँ सोमेश हेरियो त 9 जना किन भयो भने रमेश, दिनेश र सोमेशको बिचमा भनेपछि त यहाँ 9 जना भएपछि यता पनि 9 जना भयो। त्यसो भए अब सोमेशको स्थान सुरुबाट कति भनेपछि हेर यहाँ मान्छे कति छन् भनेर पत्ता लगाउनु पर्यो। यहाँ मान्छे मैले अब अन्दाजमा यहाँ 15 पुर्याउन 4 5 6 अन्दाज भनेको अब हिट एन्ड ट्रायल, त्यो पनि सानो सङ्ख्या छ, मैले 4 राखौँ, 4 5 9 र 5 14, एकचोटि फेरि 9 जना 10 जना सोमेशलाई गन्दा 10 जना, 4 जना हामीले थप्यौँ, 4 जना राख्यौँ भने 14 जना, उसलाई गन्दा 15, जसरी पनि रमेश 15औँ स्थानमा पर्नु पर्यो अगाडिबाट। 4 जना, 4 जना, 5 जना, सोमेश 5 जना, यहाँ 9 जना छ, 9 र 5 14, उसलाई गन्दा 15। त्यसो भए अब हामीलाई सोधेको question, what is the position of Somesh from the beginning? सोमेशको स्थान सुरुबाट कति? यस कुरा त दुईटा तिनवटा इन्फर्मेसनहरू राख्यो, तर सरासर जे जे भनेको छ राख्दै राख्दै गइयो भनेखेरि राखियो भने हाम्रो एन्सर आउने भयो। रमेश सोमेश र दिनेशको बिचमा छ भनेपछि यहाँ 9 जना भने यो पनि 9 जना, 9 जना, 10 जना, यहाँ 4 जना हो। हामीले के गर्यौँ भने यो डेटा थाहा थिएन नि त हामीलाई, यो 4 जना राख्यौँ भने चाहिँ 9 10 र 4 14, उसलाई भन्दा 15 पुग्यो, 4 जना यहाँ थपियो राखियो, पहिल्यै थिए, अलरेडी थिए, हामीले गन्यौँ, हामीले पुऱ्याइयो। ओके, यो 4 जना भनेपछि हजुरको चाहिँ सोमेशको स्थान कति भन्दाखेरि 5 हो। यस, यो पिक्चर हेर्दाखेरि अलि ऊ भए पनि सजिलो सजिलो पिक्चर भयो। यो कहाँबाट आएछ? यो त होइन है, यो कहाँबाट आएछ? यो चाहिँ होइन है, यो हो। यो बक्समा चाहिँ के हुन्छ भन्ने कुरा भयो। हजुर कालो छ होइन, त्यहाँ अघि हजुरको उसमा के आयो? यो कालो हुनुपर्छ है, कहाँबाट त्यो क्वेसन मार्क आयो? ओके, यो कालो छ, त्यहाँ तपाईँको अघि उसमा जुन एक्जाम पेपरमा दिनुभयो त्यहाँ कालो छ। यस्तो छ। ओके, ल यसको एन्सर कति गर्नुभयो? यसको चाहिँ के छ त भन्दाखेरि यो सिम्पल कुरा, यताबाट लेफ्टबाट के हुँदै आएको छ अरे, लेफ्टबाट तपाईँको यो दाहिनेपट्टि भएको माथिपट्टि भएको ब्ल्याक पार्ट यता सर्दै आयो, यहाँ आयो, सेकेन्डमा आयो, अब कहाँ आउनु पर्ला? थर्डमा आउनु पर्ला साथीहरू, थर्डमा आउनु पर्ला। यस, थर्डमा आउनु पर्ला। तलको कालो भाग के भयो? यहाँबाट यो पनि एक एक सर्दै गएको छ, अब तेस्रोमा जानु पर्ला। सरी, सी नम्बर, सी नम्बर हो। ओके, हरिशजी अनि एन 115, एन 397, सबिनाजी, कमलजी, ठिक छ। ल, one step up and one step backward, 115 AM, AMD होइन है, प्रवीणजी सी। ओके, अनि त्यस पछाडि पनि हजुरको तेस्रोबाट चाहिँ मैले यो सबै बनाइनँ है, तेस्रोबाट फेरि अझै अगाडि सर्दा यहाँ पुग्छ, अझै अगाडि सर्दा यहाँ पुग्छ, तलबाट पनि क्रमशः 1 2 अनि 3मा पुग्यो, अनि 4मा अनि 5मा। यस, ओके, अप्सन सी भनियो है त। A does 80% of the work in 20 days. He then calls in B. B लाई बोलायो र सँगै they together finish the remaining work in 3 days. बाँकी काम 80% भनेपछि बाँकी काम कति? 20। 80% चाहिँ एले एक्लै 20 दिनमा सक्यो, अनि बीलाई बोलाएर बाँकी 20% काम चाहिँ हजुरको 3 दिनमा सक्यो। त्यसो भए how long B alone would take to do the whole work? पुरै काम गर्नलाई बीले कति दिनमा सक्छ भन्यो। साथीहरू एले यहाँ हेर्नु है, 80% काम कति दिनमा? 20 दिनमा। 100% काम युनिटरी मेथड 80% तपाईँको 20 दिनमा सक्छ भने 100% अलि धेरै दिन लाग्ला। बुझिन्छ? हेर्नु त, 20 चौको 80, 4 1 जा 4 25 जा 25 दिन। एले 80% काम 20 दिनमा, 100% काम, 1% काम कतिमा? By 80, unitary method, 100% काम इन्टु 100। यसलाई अब सल्भ गऱ्यौँ, 20 चौको 80, 25 डेज। एले 80% काम 20 दिनमा भने 100% काम कतिमा? 25 दिन। बीलाई बोलायो, दुवैजनाले 20% काम कति दिनमा? 3 डेज। त्यसो भए 100 एकैचोटि गरेँ है त, त्यो 1% मैले त्यहाँ राखिनँ। 100% काम 3/20 हो नि, 1% भन्दाखेरि 20 तल गएर भाग हुन्छ, अनि 100% भन्दा इन्टु 100, 15 डेज। त्यहाँतिर एकचोटि हेरिदिनुहोस् त, ए र बी दुवैजना मिलेर 15 दिन, ए र बी दुवैजना मिलेर 15 दिन, एले मात्रै कति? 25 दिन। त्यसो भए यो दुईटाकोबाट एउटाको घटाइदियो, एकको घटायो भने बीको आयो कि आएन? के गरौँ यसलाई? यसरी गर्दा पनि भयो साथीहरू, 25 त्यहाँ 75 एलसिएम हुन्छ, 15 पञ्चे 75, 25 त्यहाँ 75 भनेर गर्दा पनि भयो। यसलाई उल्टो बनाएको नि त हामीले, 5 डेज भन्दा भयो। होइन, एलसिएम लिएर गर्ने हो भने एलसिएम 75 एलसिएम, 15 पञ्चे 75, 25 त्यहाँ 75, यो टोटल काम हो होइन। यो चाहिँ तपाईँको क्षमता हो। कसको क्षमता भन्दा यो ए र बीको क्षमता 5, ए को क्षमता कति? 3। घटाइदियो भने कसको क्षमता आउने भयो? बीको क्षमता कति? 2। त्यसो भए बीले कति दिन लगाउँछ भनेको छ? बी एक्लैले कति दिनमा सक्छ भन्दा टोटल काम बाई एफिसियन्सी। यस दुईटाकोबाट हामीलाई त्यो ऊ फ्र्याक्सनमा आएर मात्रै हो, होइन भने दुईटाकोबाट हामी एउटाको घटाउने हो। ए र बीकोमा यी यसरी गरेको, ए र बीले 1/15, एले मात्रै कति? 1/25। सातको एन्सर कुन भन्नुभयो भन्नुभएको छ श्रीले। सातको एन्सर हामीले के भन्यो भने सी, सी है, सातको एन्सर सी भनियो। यो एक एक स्टेप ब्याक यता सर्यो, अनि यहाँबाट यता सर्दाखेरि तेस्रोमा पुग्यो। तलपट्टिको पनि एक एक स्थान माथि सर्दै जाँदा यो कालो भाग यहाँ माथि सर्यो, अनि यहाँबाट चाहिँ फेरि अझ एक स्टेप जाँदाखेरि यहाँ पुग्यो सी, सी। अनि डीमा उता पनि मिल्छ क्रमशः भन्न खोजेको मैले। Okay, how many digits are there in the book having pages 1150। 1150मा कति तपाईँको चाहिँ के अरे ऊ हुन्छ, डिजिट्सहरू हुन्छ भनेको यसको एउटा ऊ छ है, रुल छ है, भनेको फर्म्याट छ। के त भन्दा single digit, one digit, one digit भनेको 1देखि 9सम्म, 1देखि 9सम्म पाना नम्बर भएकोमा साथीहरू के हुन्छ भने पेजेसहरू 1 इन्टु 9, 9 पेज हुन्छ। अनि चाहिँ तपाईँको डिजिट्सहरू कतिवटा, 1देखि 9सम्म कतिवटा अङ्क भन्नु त? पाना नम्बर 1देखि 9सम्म 9वटा पाना हुन्छ, 9वटै अङ्क भए। सिङ्गल सिङ्गल भएपछि त 1 भन्दा एउटा, 2 भन्दा एउटा, 2 डिजिट्स भनेको कहाँदेखि कहाँसम्म? 9देखि, सरी, 10देखि 99सम्म। कहाँदेखि? 10देखि 99सम्म कति हुन्छ? दुई दुईवटा आउने भयो सबै, जस्तो 10 भन्दा दुईटा, 11 भन्दा सबै ठाउँमा दुई दुईवटा आउने भयो कि यस्तो हुन्छ है फर्म्याटी। यस्तो ट्याक्क मिलाएर राखौँ त्यहाँ जोड्नलाई। 1150 पेज भएको किताबमा कतिवटा अङ्क हुन्छ भने हो, 1देखि 9सम्म 9वटा, 10देखि 99सम्म 90 पान्ना हुन्छ, प्रत्येकमा दुई दुईवटा अङ्क आयो नि त, अङ्क आएपछि 180वटा। त्यो कहाँसम्म जानुहुन्छ भने हेर यहाँ नपुग्दासम्म एक ठाउँमा मात्रै गएर हिसाब गर्ने हो। यसको फर्मेट यस्तो हुन्छ है, त्यहाँ टिपी राख्दा भयो, 1 इन्टु 9, 2 इन्टु 90, यस्तो फर्मेट हुन्छ कि 3 इन्टु 900, चार डिजिटको, जस्तो 1000बाट सुरु भएको चारवटा अङ्क भएको, यो चाहिँ 4 इन्टु, यति धेरै ठुलोमा त जाँदैन, 4 इन्टु 90,000, यस्तो हुन्छ है फर्मेट एन्ड सो अन। अब हामी जानुपर्ने त लगभग तेस्रो या चौथोसम्म हो, चारवटा अङ्क भएको। ओके, अब तिनमा जाउँ। 3 डिजिट भएको कहाँदेखि कहाँसम्म साथीहरू? 100देखि 999सम्म, 2 इन्टु 900 है फर्मेट चाहिँ कति? 2700 हो। अब कहाँ गएर हिसाब गर्नुहुन्छ अथवा रोकिनुहुन्छ? यो त सरासर सबैमा मिल्ने भयो। 1 इन्टु 9, 2 इन्टु 90, 3 इन्टु 900, 4 इन्टु 9000, सबै फर्मेटै यही 9, 90, 9, 900, 9000को फर्मेटले जाने भयो। अब एक ठाउँमा गएर तपाईँले हिसाब गर्नुहुन्छ कहाँ त भन्दा 4 डिजिटको त साथीहरू ल 1150मा 4 डिजिटको चारवटा अङ्कको कतिवटा हुने भयो भन्नु त? 1000बाट सुरु भएको एक होइन, यहाँसम्म 999 त त्यो चार यो भयो। हाम्रो त हिसाब त 1150 हो। 1150सम्म त कतिवटा भन्नु त? 1000बाट 1150सम्म 150 हो। यो 1000 पनि गन्छौँ कि हामीले यसरी। यो 3 है, 4 इन्टु यस्तो हुन्छ है। एकचोटि हेर्नु त, एकचोटि साथीहरू एरियालाई नोट गरिदिनु सबैले। सुन्नु न, 1000देखि 1150सम्म 150 त स्वतः भयो, त्यो एक थपिदिनुहोस् के त्यो। एकचोटि मैले 2बाट 7सम्म ल पहिला मेरो क्वेसनको एन्सर दिनुहोस् अनि त्यो कुरा बुझ्नुहुन्छ। 2देखि 7सम्म कतिवटा सङ्ख्याहरू भन्नु त? 2देखि 7सम्म सबैले सुन्नु भएको छ नि? 2देखि 7सम्म कतिवटा सङ्ख्या? हजुर, 7 माइनस 2, 7बाट 2 घटाउनुहोस् भन्यो भने 5 हो। तर कतिवटा सङ्ख्या भन्दाखेरि त साथीहरू त्यो 2 पनि गर्नु पर्यो कि। 2 3 4 5 6 7, 1 2 3 4 5 6, 7 माइनस 2 प्लस 1, त्यो 2लाई पनि गन्छौँ। यस, यो डिजिटको हिसाब गर्ने बेलामा, पेज र डिजिटको हिसाब गर्ने बेलामा हो, यो एउटा कुरा ख्याल गरिदिनु होला। 1000देखि 1000 कतिसम्म, 150सम्म 150 त भइहाल्यो, स्वतः जान्ने कुरा भयो। 151 जुनसुकै बेलामा पनि त्यो अन्तिम एउटा स्टेप गरेर थोरै ख्याल गरिदिनु पर्यो। इक्वल्स टु चारवटा, जस्तो 1000, 1001, 1002 होइन हुँदै 1150सम्म जाँदै गर्दा चार चारवटा अङ्क आउने भयो सबै। 4 इन्टु 151 गर्दा 4 1 जा 4, 4 5 जा 20, 4 1 जा 4, यति भयो। सबै जोडिदिउँ, सबै जोडिदिनुहोस्। ओके, सबै जोडिदिनुहोस्। 9 4 13, 8 र 1 9, 7 2 9 14, 3493। Sir one second भन्नुभयो अनुपमा। अनुपमा, सिङ्गल डिजिट भएको एकचोटि फेरि म रिपिट गरेँ है त, यो क्वेसन महत्त्वपूर्ण पनि छ एक्जाममा। हजुरको सिङ्गल डिजिट भएको 1देखि 9सम्म फर्मेटै पहिला एक त तपाईँले उता पाना नम्बर यसो होइन इमेजिन गर्दा पनि भयो, अथवा हजुरको फर्मेट यो छ भनेर जान्दा पनि भयो। 1 इन्टु 9, 2 इन्टु 90, बुझिन्छ अनुपमा? हजुरको 10देखि 99सम्म 90वटा के, 2 इन्टु 90, 3 इन्टु 900। अब कहाँ गएर पज हुनु पर्यो अथवा कहाँ गएर कन्सियस हुनु पर्यो भन्दाखेरि यहाँ 4 डिजिटको चाहिँ 1000देखि 1150सम्म, यी 1000देखि 1000 पानादेखि 1150 पानासम्म कति भयो भन्नु त अनुपमा? 150 प्लस हेरियो 1000लाई अथवा 1150लाई दुइटैलाई गर्ने भएर 151। बुझ्यो अनुपमा? ए 2देखि 7सम्म, खास त 2देखि 7सम्म त 5 बढेको जस्तो देखिन्छ नि। 2देखि 7मा कति एड गरेको कति सब्ट्र्याक्सन गरेको भन्दा त 5 हो नि त एन्सर त। तर सङ्ख्या कतिवटा छन् भन्दा 2 3 4 5 6 7, 6वटा छन् भने जस्तै यहाँ प्लस 1 गरिदिनुहोस्। त्यत्रो फेरि अरू त्यहाँ अरू कुरामा जानु परेन, हजुरले मात्रै के गरिदिनुहोस्, एरियो चाहिँ 1000 पनि गर्ने भएको भएर 1000 पनि गर्ने हो नि त, 1000मा पनि चारवटा अङ्क त हुन्छ नि त्यहाँ। ओके, त्यो 1000 गर्ने भएर 151। अनुपमा बुझियो? अनि यसलाई जोडिदिनुहोस् अन्तिममा, 1देखि 9सम्मका 9वटा, 2देखि 10देखि 99सम्मका 180, 2700, अनि यो सबै जोड्दाखेरि 3493। बुझ्नुभयो अनुपमा? डिजिट्सहरू 1150 पाना भएको किताबमा कतिवटा अङ्कहरू छन् भन्दा त्यतिवटा अङ्क। बुझ्यो जियोमी? त्यतिवटा अङ्क है त, अङ्क त्यति डिजिट दिएको अवस्थामा पाना नम्बर निकाल्ने तरिका अन्तिममा कमल सिंह त्यसलाई यस्तो भयो, अप्सनबाट हेरिदियो भयो, अप्सनबाट तपाईँलाई जति पाना नम्बर भनेको छ अप्सनबाट यही तरिका अप्नाइदियो भयो। ठिक छ कमल सिंह? ओके, ल अगाडि जाउँ। The following figure is a square. यो एउटा स्क्वायर हो जहाँ हजुरको चाहिँ के अरे it is divided into 4 rectangle, भित्र चारवटा रेक्टेङ्गलमा आयतमा विभाजन गरिएको छ। The length of the sides of the rectangle are in the whole number. यिनीहरूको यो होल नम्बरमा हुन्छ है। जस्तो तपाईँको यो 60 छ नि, यो 60 त रेक्टेङ्गल हो, 60 भनेको एल इन्टु बी हो नि त, यो 30 दुना 60 हो भन्न खोजेको है डेसिमलमा। जस्तो यस्तो चाहिँ नगरौँ भन्न खोजेको, 120 इन्टु 0.5 गर्दा नि 60 त आयो नि त। हेर्नु त, त्यो डेसिमलमा राख्दै जाने हो भने त 60 निकाल्ने त जति पनि हुने भयो नि। अहिले यहाँ 240 अनि 0.25 गरे पनि आउने भयो कि। हेर्नु न, डेसिमलमा नराख्नुहोस्, होल नम्बरले भनेको 1 2 3 4ले भनेको 30 दुना 60, अनि अर्को 15 चौको 60 मात्रै गर्नुहोस्, होल नम्बरमा हुन्छ त्यो भन्न खोजे है त्यसले। तपाईँको एरिया यो 60 एरिया निकाल्न त डेसिमलमा जाने हो भने त, फ्रेक्सनमा जाने हो भने त जति जति मल्टिप्लाई गर्दा नि आउने भयो नि त 60 त इन्फाइनाइट हुन्छ कि। ओके, हजुरले के राख्नुहोस्, the sides of the rectangle are in whole number, which of the following in the option does not represent the side of the square. यो बाहिरको स्क्वायर हो, भित्रको चारवटा रेक्ट्याङ्गल हो जहाँ दुईटा एरिया दिएको छ। यसको रुल के हो भन्दाखेरि साथीहरू, 60लाई फ्याक्टराइज गरिदिनुहोस् 1बाट, 1 इन्टु 60 सजिलो छ है, 2 इन्टु, अब यसको पोसिबल सबै निकालिदिनुहोस्, 2 इन्टु 30, 3 इन्टु 20 त्यहाँ 60, 15 चौको 60, 12 पञ्चे 60, 6 10 र 60। अर्को छ छैन, भयो लेखौँला, 7 8 9 10 छैन होइन, 10को 10 6 र 60। अब फर्केर आउनु परेन, उल्टोबाट लेख्नु परेन, 1बाट सुरु गरेर तपाईँले यसको सबै पोसिबल फ्याक्टर सबै निकालिदिनुहोस्। अर्को पनि 60 हो, यहाँ फरक सङ्ख्या आयो भने पनि हजुरले के गरिदिनुहोस्, यसरी लेख्दै जानुहोस्, 1 इन्टु 60, 2 इन्टु 30 सबै। अब के गरिदिनुहोस् भने साथीहरू, यहाँ हेर्नु त, यसले भनेको यस्तो है, 30 दुना 60, मैले 30को एक्जाम्पल लिएँ एउटा, 30 दुना 60, 30 दुना, यो 30 दुना 60 भयो कि भएन, यो पनि 30 दुना 60 भयो कि भएन, यताको यो रेक्टेङ्गल। त्यसो भए यसको यो के अरे स्क्वायर हो बाहिरको त, बाहिरको स्क्वायर भनेपछि 30 र 2 जोड्दा कति भयो भने त 32, 30 र 2 जोड्दा कति भयो 32, ए 32 हो, कुन होइन भनेको छ। त्यो 32 निकाल्न अब के गर्नुहुन्छ भने यो त प्र्याक्टिकल्ली हामीले म्यानुअल्ली हेऱ्यौँ एउटा स्याम्पल लिएर, ए 30 र 2 32, 30 र 2 32, 60 र 1 61, 60 र 1 61, 20 र 3 23, दुइटै बराबर आउनु पर्यो है, किनभने यो त तपाईँले यताबाट हेर्दा पनि 32, यताबाट हेर्दा पनि 32 हुनु पर्यो नि त, किनभने यो त के हो, स्क्वायर हो। 15 र 4 19, यो बराबर आउनुपर्छ है। ओके, जोडेको है फेरि 10 र 6 16, कुन कुन हो 32, अब त्यहाँ सबै हुन्, कुन होइन 24 होइन। यस जियोमी म भन्दैछु 24ले गर्दैन कमल सिंह, पूजाजी 32, रेडमी 24, पूजा 32, 32 तपाईँले त्यहाँ मैले भनेको कुरा गर्नुभयो, यो 32, एन्सर चाहिँ त 24 भयो है त। जियोमी नाम गरेको साथी यहाँ हेर्नु त, यो 60लाई यहाँ दिएको सङ्ख्यालाई फ्याक्टराइज गरिदिनुहोस्। जियोमी मैले हजुरलाई भन्दैछु है, 60लाई दिएको सङ्ख्यालाई चाहिँ के गर्नुहोस्, फ्याक्टराइज गरिदिनुहोस्। अर्को सङ्ख्या जुन छ एउटै हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसलाई पनि के गरिदिनुहोस्, फ्याक्टराइज गरिदिनुहोस्। अनि 60 र 1 जोड्दा 61, 60 र 1 जोड्दा 61, 61 यो बाहिरको वर्गको भुजा हो। त्यो कसरी हो त भन्दा 60 र 1 61 कसरी भयो भन्दा त्यहाँ त भयो नै सजिलो, यहाँ जानै परेन तपाईँ एक्जाममा त। 61 र 60 हो कि होइन, 61 र 60। अब यताको यो जोड्नु त हेरी, यो साइड हो नि त स्क्वायरको, साइड जोड्दा कति भयो, 60 र 1 61, 60 र 1 61 हो। यत्रो गरिराख्नु परेन, यहीँ छ कुरा यही। तर त्यो क्रस गरेर जोड्दा तपाईँको बराबर चाहिँ आउनु पर्यो, because this is the square and the sides of the square are equal, same हुनु पर्यो। ओके, जियोमी 30 र 2 32, 2 र 30 32 बराबर। यी सबै चाहिँ स्क्वायरका साइड हुन्, साइडलाई रिप्रेजेन्ट गर्छन् एक्सेप्ट 24। ती बाहेकका अरू जुनसुकै सङ्ख्या राख्यो भने पनि तपाईँको त्यही एन्सर हुने भयो। जियोमी सर यदि डिजिट 60 40को केसमा डिफ्रेन्ट हुँदा कसरी, त्यही नै गर्ने, 60 र 40 अथवा अन्य अन्य कुराहरू दिएछ भने पनि तपाईँले त्यही नै गर्न मिल्यो। ल सपोज एकछिनलाई यन कति नाम गरेको साथी हुनुहुन्छ, भयो होइन, यो सबैले बुझ्नुभयो, जियोमी बुझ्नुभयो, जियोमी नाम गरेको साथी। सर यो क्वेसनमा 60 60 छ, फरक छ भने के गर्ने, बबी, ओके बबी र यन 740को एउटै कुरा है। ल ओके, मैले यहाँ यसो गरेँ, राखिहालौँ नि त, ठिक छ। 15 र 48, ल 15 र 48 को कुन चाहिँ साइड हो कुन चाहिँ साइड होइन भनेर आयो। ल क्वेसन ठिक छ। ल अब के गरिदिनुहोस् अरे, 15लाई फ्याक्टराइज गरिदिउँ। म छिटो गर्छु है त। यो 1 इन्टु 15, 3 इन्टु 5, पोसिबल जति सबै है। 48लाई के गर्नुहुन्छ, 1 इन्टु 48, यसलाई टिप्दा हुन्छ, 2 इन्टु 24, 3 इन्टु 16 त्यहाँ 48, 12 चौको 48, 6 8 द 48। अनि त्यसपछि फर्किनु परेन है, भनेको फेरि 8 छक्का 48 अथवा 12 चौको 48 भनिराख्नु परेन, त्यहाँ गएर रोकिनुहोस्, पोसिबल सबै निकालिदिनुहोस्। बबी ठिक छ नि? ल ओके पूजाजी, मैले अर्को एक्जाम्पल फरकवाला एक्जाम्पल लिन लागेको। ओके, अब के गर्नुहुन्छ भने अघिको जति सम्झिनुहोस् त, 60को याद छ नि होइन? यो त साथीहरू हरेक ठाउँमा बराबर भयो, किन भन्दाखेरि 60 र 1 61, 60 र 1 61, 30 र 2 32, 30 र 2 32, किनभने एउटै थियो नि त। यहाँ सबैमा बराबर हुँदैन। हेर्नु त, 5 र 1 16, 48 र 1 49 बराबर हुँदैन। कहाँ गएर बराबर हुन्छ भन्दा, मलाई सुन्नु पर्यो है एकछिन, कहाँ गएर बराबर हुन्छ भन्दा जहाँ हेऱ्यो घटाउँदा बराबर छ नि डिफ्रेन्स, जहाँ डिफ्रेन्स बराबर छ नि हो त्यहाँ मात्रै बराबर हुन्छ। हेर्नु त एकचोटि, 6 र 5 11, 11 त्यो स्क्वायरको साइड हो। ल बबी बुझियो कुरा? बबी अनि अर्को को हुनुहुन्थ्यो, यन कति? ओके बबीजी बुझिन्छ? यन 740, यन 740 बुझिन्छ भिभोजी? ल ओके, अरूमा मिल्दैन नि त, हेर्नु न, ट्राई गरौँ न। 5 र 2 7, 24 र 3 27 मिल्दैन। कहाँ गएर मिल्छ अरे? जहाँ डिफ्रेन्स ग्याप बराबर छ त्यहीँ गएर तपाईँले चेक गरिदिनुहोस् नि। 5 र 6 11, 8 र 3 11, 11 यो वर्गको साइड हो। तपाईँलाई कुन हो कुन होइन भनेर आउँछ, भनिहाल्नुहुन्छ। ओके ल ठिक छ, अगाडि बढौँ है। दुइटै क्वेसन भयो, यसलाई पनि यसो त्यो फोटो लिइराख्नुहोस् त। फरक भएको अवस्थामा पनि केही गर्नुहुन्न, तर फरक भएको फरक सेम हुँदा हरेक ठाउँमा मिल्ने भयो। जति एउटा फ्याक्टर छन् सबै एन्सर भए। तपाईँको चाहिँ यो फरक भएको केसमा चाहिँ तपाईँको एक ठाउँमा गएर मात्रै मिल्ने भयो, एउटा मात्रै एन्सर आउने भयो। 11 स्क्वायरको साइड हो। ओके ल, यसलाई फोटो लिनुपर्छ भने लिनुहोस्, यसलाई एक्जाममा सम्झिनुहोस् है, 20 गते सम्भावित क्वेसन हो, किनभने यो त मोडल क्वेसन नै हो है। डेटा फरक थियो, मैले डेटा फरक राखेर गरेँ। 40 भएको त तपाईँको यो दुइटै 40 40 भएको नासुको मोडल क्वेसन नै हो। ल okay, what is the water image of the word for the given word frog? यो फ्रगको चाहिँ वाटर इमेज के हुन्छ? यसलाई हेर्नु त साथीहरू, मैले क्लासमा पनि भनेको थिएँ, अघिल्लो पल्ट उसमा पनि भनेको थिएँ, यो इमेज एउटा आउन सक्छ, आइरहेको हुन्छ। तपाईँले कोरेर त्यसमा डार्क बनाएर कोरेर पान्न पल्टाएर उल्टो बनाएर हेर्नुहोस् त। ओके ल्याउन त त्यो ऊ पनि यो देखिया छ। अन्तिम पर्यो भने इमेजको क्वेसन हामीले बिगार्ने होइन है। अन्तिम पर्यो भने यसलाई के गरिदिनुहोस्, कोरिदिनुहोस्। ओके देखिया छ होइन, यसलाई कोरिदिनुहोस्। त्यहाँ क्वेसन पेपरमा मजाले केर्न पाइयो। अलिक डार्क बनाएर गाढा बनाएर कोरिदिनुहोस्, FROG बनाएर कोर्नुहोस्। अनि के गर्छौँ अरे, यसलाई पान्ना पल्टाएर अनि उल्टो बनाइदिनुहोस्। बुझिन्छ? यस। अब यहाँ अलिक डार्क बनाउनु पर्यो है। ओके, अनि यहाँ हेरेर हाम्रो एन्सर भन्न सकियो। यहाँ हेरेर तपाईँले चाहिँ अब के भन्न सकियो त भन्दा यस देखिया छ है, मैले देखाएको छु, अब हजुरले देख्नु पर्यो। त्यहाँ के भने अरे मैले, पान्ना पल्टाएर अनि फेरि उल्टो बनाउनु पर्यो, किनभने वाटर इमेज त माथिबाट तल जाने हो नि त, टाउको खुट्टा खुट्टा टाउको बन्ने हो। ओके, त्यसो भए यहाँ मैले देखाएको छु, तपाईँले आफूले देख्नु पर्यो है कपीमा। एफ आर ओ यस्तो। ओके, यहाँ देखिया छ, तपाईँले मार्क गर्नुहोस्। बुझिन्छ होइन? बुझिया छ भन्नुहोस् त मलाई सर। मिररको केसमा ओके, यस 086 मिररको केसमा मैले एउटा उ लेख्छु है। यहाँ जी देखिन्छ क्यामेराबाट, जुम गर्दा देखिएला, हेर्नु त। यो जीलाई यसलाई मार्क गरिदिनुहोस्। अब जुनसुकै अक्षर गर्दा भयो नि त तपाईँलाई दिएको पिक्चर अथवा लाइनहरू। ओके, यो जीलाई मार्क गरिदिनुहोस्, अलिक घोटेर पछाडि देखिने गरी यसलाई यसरी। ओके, यसरी यस 086 यसरी पल्टाउँदाको यो चाहिँ मिरर इमेज हो, ठिक छ होइन? यसलाई फेरि यसरी उल्टो बनाएको यो चाहिँ अब हजुरको यी देखिया छ, मैले देखाएको छु हजुरलाई। अब क्यामेराबाट कतिको जुम हुन्छ, यसलाई उल्टो बनाएको चाहिँ पान्ना पल्टाएर उल्टो बनाएको, किनभने पानीको इमेज त पानीमा देखिने इमेज त हजुरको खुट्टा त्यहीँ हुन्छ, टाउको तल पुगेको हुन्छ। मिररमा देखिने इमेज भनेको देब्रे कान समाउँदा दाहिने कान समाउँछ, देब्रे दाहिने हुने हो। यी देब्रे दाहिने, यसरी यो जीलाई यसो गर्दा देब्रे दाहिने भयो। पान्ना पल्टाउँदाको मिरर इमेज, ऐनामा देखिने आकृति, पान्ना पल्टाएर उल्टो बनाएको, किनभने हाम्रो पानीमा चाहिँ टाउको तल पुगेको हुन्छ नि त, पानीमा त टप डाउन हुने हो। यसरी हेर्दाखेरि यो जी चाहिँ हजुरको के भयो त? Water image. Okay, ल यति गरिदिनु भयो भने भयो। यति भयो भने तपाईँले यो क्वेसन चाहिँ बिगार्नु भएन कि होइन। अनि यो माथिको तल जान्छ, यो के हो त? वाटर इमेज हो, यो वाटर हो, माथिको यसरी फर्किने हो नि त। ऐना भनेको ऐनालाई यसै गरिदियो भयो कि यो यता जाने हो, यो मिरर हो। ल ओके, त्यही पनि मैले पान्ना पल्टाउने कुरा गरिहालेँ। साथीहरूले यसो कोरेर मार्क गरेर क्वेसन पेपरमा मजाले, धेरै एकदम बिगारेर च्यात्नै चाहिँ भएन, जस मार्क गर्दा अलिअलि मार्क गर्दा देखिहाल्छ नि होइन। ल ओके, प्रतिमाजी ठिक छ, यस 086 ठिक छ। ल मिरर इमेजमा पान्ना पल्टाइदिनुहोस्, वाटर इमेजमा पान्ना पल्टाएर फेरि भर्टिकल्ली उल्टो बनाइदिनुहोस्। यसको एन्सर के भयो त अब? यसको एन्सर यो कहाँ छ त भन्दा यफ हेरी यस्तो यो स्ट्रक्चर चाहिँ भनेको त कहाँ छ भन्दा वानमा छ, option A. Read the statements and the conclusion and choose the correct options भन्यो। Some actors are singers, all the singers are dancers. साथीहरू अगाडि सम भएर पछाडि अल, अगाडि सम भएर पछाडि अल, अगाडि सम भएर पछाडि नो छ भने we can derive the conclusion है। हामीले कन्क्लुजन निकाल्न सक्छौँ। सम र अल छ भने some dot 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 are dot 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 लास्टमा जाने, नो छ भने सम डट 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 टिपिहाल्नुहोस् त, are not dot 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 टिपिहालौँ, यति भन्दा हुन्छ। ओके, अगाडि सम भएर पछाडि अल हुँदा सम ऱ्याट्स are cats भन्नुहुन्छ, अगाडि सम भएर पछाडि नो हुँदा some rats are not cats भन्नुहुन्छ। ओके, त्यसलाई टिपिराख्नुहोस् पहिला। यसको नि भिभोजी, यसको पनि ए भन्नुभएको छ, यस। ल पहिला यसलाई टिपिहाल्नुहोस् त। अगाडि सम र पछाडि अल, अगाडि सम र पछाडि नो हुँदा we can derive the conclusion, हामीले निष्कर्ष निकाल्न सक्छौँ। ओके, के हुन्छ अरे कन्क्लुजन चाहिँ? सम क्याट्स are rats, त्यहाँ जे पनि हुन सक्यो है। Some cats are not cats हुन्छ नो भयो भने। सम र अल भए some rats are cats, some र नो भए some cats are not cats. Okay, ल त्यसो भए यहाँ के भयो? सम र अल छ। यहाँबाट अब अगाडिबाट जानुहोस् त, यो हटाइदिएर अब एकैचोटि फर्स्टबाट लास्टमा जानुहोस्। सम एक्टर्स are one ठिक छ, यस वान ठिक छ। नो सिङ्गर is actor. साथीहरू यो सम एक्टर्स are singers, यो सेन्टेन्सलाई उल्टोबाट पढ्नुहोस् त। सम एक्टर्स are singers, यो सेन्टेन्सलाई उल्टोबाट पढ्नु त। सम सिङ्गर्स are actors, तर नो छ। यसलाई रिभर्स गरेर कन्भर्सबाट पढ्दाखेरि चाहिँ के हुन्छ त? सम मदर्स are engineers. साथीहरू यसलाई उल्टोबाट पढौँ त। सम इन्जिनियर्स, केही आमाहरू इन्जिनियर हुन्, केही इन्जिनियर मात्रै आमा हुन्। समको उल्टो, समलाई उल्टो गरी पढ्दा सम हुन्छ, नोलाई उल्टो गरी पढ्दा नो नै हुन्छ, अललाई उल्टो गरी पढ्दा सम हुन्छ। ओके, यसलाई पनि टिप्दिराखौँ, उल्टो है, कन्भर्स। फेरि भनिदिनु न दिपेनजी, बुझे सर दिपेन। ओके दिपेनलाई हेर्नु त, फेरि मैले भन्दैछु, एउटा निष्कर्ष निकाल्ने भनेको सुरुको सेन्टेन्सबाट अन्तिममा जानुहुन्छ, दुईटा सेन्टेन्सलाई मर्ज गर्नुहुन्छ। निष्कर्ष के भयो अरे? Some actors are dancers, one ठिक छ। एउटा फेरि सेन्टेन्सलाई नै उल्टो बनाएको हुन्छ कि, ठिक छ। यहाँ हेर्नु त, यो सम एक्टर्स are singer, यसलाई उल्टोबाट पढ्दा नो सिङ्गर हुन्छ र हुँदैन। सम सिङ्गर्स are actors हुनुपर्ने, यसले के भन्यो? नो सिङ्गर is actor, यो चाहिँ गलत छ। कुन मात्रै ठिक भयो? Only one is possible, only one follows. Yes, okay, only conclusion one follows. N 115, प्रतिमाजी, भिभोजी, कमल सिंह, ओके, यस। म अगाडि बढेँ है त, यसलाई यसो नोट गरिदिनुहोस्। सँगै नो आउँदा यस्तो हुन्छ है, यो पनि नोट गरिदिउँला। दिनेश आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्वतिर जान्छ।
सेकेन्डको सर, सेकेन्डको भनिदिनु न फेरि। सेकेन्डको भिभो हेर्नु त, रेडमी। सेकेन्डको चाहिँ no singer is actor, some actors are singers। यसलाई कन्भर्स गरी पढ्दा, यी मैले यहाँ अर्को इक्जाम्पल पनि दिएको छु, some mothers are engineer। यसलाई उल्टो गरी पढ्दा के हुन्छ Redmi? Some engineers are mothers। समको उल्टो सम हुन्छ, नो हुँदैन, त्यति। Only one follows. Dinesh आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गई, यो पूर्व हो, 7 मिटर सिधा पूर्व गई। यसलाई के बनायो त? Walking around a circular path making the previous path as the radius। यसलाई रेडियस बनाएर के गरेछ? एक फन्को लगाउँदा, कम्प्लिट टर्न गर्दा। यस, यो भनेको त्यो पनि क्लियरली भनिदियो है। 7 मिटर पूर्व गएर यसलाई चाहिँ रेडियस बनायो, अर्धव्यास बनाएर एक फन्को लगाउँदा सर्कुलर पाथमा वा के भन्यो? How much distance does he move in that circular path? यो सर्कुलर पाथमा कति ट्राभल गर्यो? सर्कुलर पाथको सर्कमफेरेन्स के छ अरे? सानातिना फर्मुलाहरू त फेरि हामीले यसो बेसिक कुराको होइन, बेसिक म्याथको त्यसलाई चाहिँ याद गर्नु पर्यो। 2 पाई आर हो, पाई आर स्क्वायर चाहिँ एरियाको हो। हामीलाई त के चाहियो? Circumference. 2 into 22/7 into radius 7 कति भयो? 44, 44। Venn diagram, Venn डायग्रामदेखि जाँदा पनि भयो, नाइस। तर के छ भने भेन डायग्राममा गए पनि जे गरे पनि हो, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अगाडि सम भएर पछाडि अल भए some rats are cats, अगाडि सम भएर पछाडि नो भए some rats are not cats। Okay, यति चाहिँ बुझ्नु पर्यो। फेरि त्यो भेन डायग्रामबाट पनि हेऱ्यो, are not cats भन्ने कुरा बुझिन्न है। ओके, ल यसको 44 भयो। हामी अगाडि बढौँ। दिएको चित्रमा ट्रायङ्गल्सहरू कतिवटा, ट्रायङ्गल्सहरू हेरौँ त। यसमा कतिवटा अरे? यो त एकदमै बेसी कुरा भयो है। यसमा कतिवटा? आठवटा, आठवटा। यहाँ 8, हेर्नु है, यहाँ 8, यो 8। नभए यसो गरौँ न, यस्तो तिनवटा छ, यस्तो तिनवटा छ, कति भयो? 24। सजिलै। अब हेर्नु है साथीहरू, यो कुन कुन भयो? यो त मैले रातो गरेको यो भाग भयो, एउटा, दुईटा, तिनवटा, यो ठिक छ। 8 त्यहाँ 24। कति गर्नुभएको छ अरे? मैले कमेन्ट पनि हेर्छु। प्रतिमा, कमल, हरिश, हरिशले 33 भन्नुभएको छ, हेर्नु है। सुरजले 37 हो कि 37वटा भन्नुभएको छ। हरिशजी एकचोटि हेरौँ त। 8 त्यहाँ 24 सबैले बुझेको कुरा भयो। अब मैले यहाँनिर यसो गरेँ, हरियो कलर युज गरेँ, त्यो माथिपट्टिको भागलाई मात्रै एकचोटि हेऱ्यो, ट्रायङ्गलभित्र हेरिदिनुहोस् त। ट्रायङ्गलको भित्रको स्क्वायर पो गन्या हो। यसलाई साथीहरू, यसलाई मात्रै मैले यसरी निकालेँ, हेर्नु त एकचोटि, 1 2 3 4 5वटा हो। नभए यसो गरौँ नि त एकचोटि, 1 2 3, यो सानो 4 5 हो। त्यो भित्र स्क्वायरको बाहेक के बुझिन्छ? ल यति भयो भने सकियो। हरिशजी एकचोटि हेर्नु त, यो भयो नि, 1, त्यो भित्र त गनेको छैन नि त यसलाई त, 2 3 4 5, यसमा 5वटा भनेपछि तल पनि त 5वटा छ नि। फेरि ठुलोमा मैले कुन कलर युज गरौँ? पहेँलो। फेरि ठुलोमा जानुभयो भने साथीहरू 1 2 होइन 3 मात्रै, 37, 37 है। हरिशजी तिनवटा कुन छुट्यो? ठुलोको छुट्यो होला, हरिशजीको ठुलोवाला ट्रायङ्गलको छुट्यो होला है। दिनेश 37, भिभो 37, यान 916 37, बबी सबैको 37 भन्नुभएको छ। हरिशजी बुझिन्छ? हजुरको यो छुटाउनु भयो जस्तो लाग्यो, 34 भनेपछि यो छुटाउनु भयो, 1 2 पुरै एउटा सग्लो। ओके नेहाजी 37, निर्मला ठिक छ। अनि नेहाले सर फेरि भन्नुभएको छ एकचोटि नेहा, यो 8 त्यहाँ 24 बुझियो? त्यस्तो तिनवटा छ कि स्ट्रक्चर, यसमा 8वटा भनेको छौँ। नेहाजी यसमा 8वटा, 8 त्यहाँ 24, 24 चाहिँ सजिलै भयो तिनवटा स्ट्रक्चरमा। अनि अब हेर्नु है, मेरो पहेँलोको उसले हेर्नु त मार्कले 1 2 3 4 5, यसमा 5वटा, यसमा पनि 5वटा, 10वटा। अनि ठुलोमा पनि त्यही स्ट्रक्चर तिनवटा छ जहाँ मैले पर्पल युज गरेँ। 1, नेहाजी 2 3, ओके। त्यो तिनवटा चाहिँ तपाईँले अलि अलमल गर्ने खालको त्यो चाहिँ खोजिदिनु पर्यो, 37 भयो। नेहाजी बुझिन्छ? The average of 5 consecutive natural number ABCD is 48। पाँचवटा नम्बरको एभरेज चाहिँ 48 हो भनेपछि पाँचवटाको टोटल कति भयो? इन्टु 5 गरे पनि भयो। अनि कन्सिक्युटिभ भनेको कस्तो अरे? लगातार आउने, एकको फरक भएको। X, x plus 1, x plus 2, x plus 3, साथीहरू एक्स प्लस 4 लगातार आउने हो कि होइन? एक एक थप्दै गयो, 20 21 22 23 भने जस्तो। इक्वल्स टु पाँचवटाको एभरेज 48, पाँचवटाको टोटल कति भयो? नभए बाई 5 गर्नु न, किन त घरिघरि एउटा स्टेप किन बढाइराख्ने? बाई 5 इक्वल्स टु 48 हो नि त। त्यो 5 उता गएर गुणन भएर के भयो? टोटल भनेको एभरेज इन्टु नम्बर। ओके, अब त्यसो भए यसलाई सल्भ गरिदिनुहोस्। 1 2 3 4 5 x plus 4 5 6 7 8 9 10 equals to 5 8 40, 5 4 240, 5 x equals to यो 10 गएर घट्दा 230, x equals to 5 4 5 6 46। त्यसो भए सङ्ख्या कुन कुन रहेछ? 46, 47, 48, 49, 50। के भनेको छ अरे? What is the, के भन्नु अरे? What is the product of A and E? A र ई को प्रोडक्ट कति आयो? 5 6 30, 5 4 20, 2300। Option B. C equals to 48 गरे नि कन्सिक्युटिभ नम्बर निकालेर ए र ई मल्टिप्लाई गर्ने, त्यो पनि भयो होला। C equals to 48, C equals to 48लाई बिचमा राखेर एन 500 740ले के भन्नुभयो भने ठिक छ ल, ओके हो, हिसाब यो भयो। उहाँले सी बिचकोलाई 48 मानियो भने अर्को चाहिँ के भयो? यो दुईवटा अगाडि 49 र 50, यतापट्टिको चाहिँ हजुरको 47 र 46। ओके हो, सिधै त्यसलाई सपोज गरिदिए पनि भयो ल। ओके, मिल्यो, पाइयो, ठिक छ ल। यो 46, 47, 48, 49, 50, त्यो पाँचवटा सङ्ख्या चाहियो अनि दुईवटा गुणन गर्ने कुरा त भइहाल्यो। 46 इन्टु 50 गर्दा 2300। ठिक छ ल, अगाडि बढौँ। If the price of the product was decreased by 10% and the number of items sold increased by 30%, what was the effect on the total revenue? साथीहरू के भयो भने कति निकाल्नु भयो यसको एन्सर? अघि हिसाब क्वेसन गर्ने बेलामा प्रोडक्ट भनेको उत्पादन चाहिँ त्यो वस्तुको सङ्ख्या, उत्पादन प्राइस चाहिँ 10%ले घटायो अरे, अनि सङ्ख्या हुन्छ नि वस्तुहरू, अब्जेक्टहरू चाहिँ 30%ले बढायो अरे के। त्यसरी बढाउँदाखेरि चाहिँ कतिको प्रभाव पर्यो आयमा अथवा रेभेन्यूमा भन्यो। के भयो भन्दाखेरि साथीहरू दुइटैलाई 10 10 मानिदिउँ न। प्राइस 10 छ, हेर्नु है, के अरे हजुरको सङ्ख्या चाहिँ त्यो के वस्तुको उत्पादन गरेको वस्तुको सङ्ख्या चाहिँ 10वटा छ। टोटल कति भयो भन्नु त? टोटल रेभेन्यू कति भयो? प्राइस 10 रुपियाँ छ एउटाको, कतिवटा सामान निकाल्नु भयो? 10वटा, 10वटा भनौँ त्यसलाई। टोटल रेभेन्यू कति भयो? त्यो 10 10 किन सपोज गरेको मैले यहाँ 100 बनाउन, हिसाब गर्न सजिलो हुन्छ कि। तपाईँले सर 100 100 मान्दा के होला? 100 100 मान्दा पनि पाइयो, तर 100 100 मान्दा यहाँ के हुन्छ? 1000 हो, किनभने हामीलाई हिसाब गर्न त 100 आउँदा बेटर भयो नि त। ओके साथीहरू, प्राइस चाहिँ कतिले घट्यो अरे? 10%ले, एक घट्यो। सङ्ख्या चाहिँ सामानको सङ्ख्या कतिले बढ्यो अरे? 30%। 10मा कति बढ्यो? 3। त्यसो भए टोटल रेभेन्यू कति भयो साथीहरू? अब यति हो, कतिले बढेछ? 17% निकाल्नु भएको छ पूजाजीले। बी भनेको त माथिकै होला, बबी। अनि एन 115, भिभो बी होइन है, ए आयो सर हजुरको। हस् ल, धन्यवाद फतिमाजी। यो बुझ्यो कि नै त्यो भन्नु पर्यो है।
प्रास्थले 1 भन्नुभएको छ, 1 भनेको अप्सन ए भन्नुभयो होला, ठिक छ। ल ल बुझियो, नबुझ्यो म फेरि भन्छु, यसलाई हेर्नु पर्यो। श्रीले र यन फेरि भन्नुभएको छ, यन 565ले। यहाँ हेर्नु त, प्राइस चाहिँ एक के अरे 10%ले घट्यो अरे, 10% घट्दा एक घट्यो नि त, 10% भनेको यो हिसाब चाहिँ गरिएन है अब। अनि 10, हामीले 10 मानेको, सुरुमा प्राइस मूल्य एउटा अब्जेक्ट हो, एउटा वस्तुको मूल्य एउटा केही राखौँ न, एउटा पेनको मूल्य 10 रुपियाँ, कतिवटा पेन उत्पादन गरेर रहेछ सुरुमा 10वटा मानेको, कति रुपियाँ भयो टोटल? 100 रुपियाँ भयो रेभिन्यू होइन। मूल्य चाहिँ 10%ले घटाइयो 9 भयो, सङ्ख्या चाहिँ फेरि त्यो पेनको सङ्ख्या चाहिँ 30%ले बढाइयो, 3 बढ्दाखेरि 13 भयो। अब कति भयो भन्नु त? 13वटा पेनको 9 रुपियाँको दरले कति भयो अब? 117। त्यसो भए साथीहरू 100बाट 117 कतिले बढेछ त रेभिन्यू भनौँ न, इन्कम कतिले बढेछ भन्दाखेरि 17%ले। नभए साथीहरूले त्यो एउटा हामीले फर्मुला पढाएको छौँ नि, A plus B plus AB by 100 use गरे पनि हुन्छ है। बुझ्नलाई राम्रो कन्सेप्ट चाहिँ यहीँबाट आउँछ। A plus B plus AB by 100, बढेको छ भने प्लस, घटेको छ भने माइनस। सुरुमा के छ अरे? घटेको हो, बढेकोमा के गरिदिनुहुन्छ? राखिदिनुहोस् त, -10 प्लस 30 30 र 10 घटाउँदा 20, यो माइनस प्लस माइनस हुन्छ, हजुरको कति भयो? 3, 17। ओके, यो फर्मुला टिप्दा पनि हुन्छ है। ल ठिक छ। दिपेनजी तपाईँले भन्दै हुनुहुन्छ, मैले पनि त्यही गर्दैछु है त। ल, तर यो चाहिँ बुझ्नलाई फेरि तपाईँको यो भन्न खोज्या भनेर बुझ्न चाहिँ सजिलो भयो, हिसाब गर्न पनि त्यति गाह्रो चाहिँ भएन, तर फर्मुला लगाइदिनुहोस्। 16को पर्सेन्टेजमा जहाँ जे पनि सोध्न मिल्यो कि एन 740 जताबाट जे सोधे पनि पर्सेन्टेज भयो नि त। ल ओके, अगाडि बढौँ। Choose the box that is similar to the box form from the given sheet of paper. यो त सोझै सोध्यो साथीहरू। जस्तो के हुन्छ अरे, एफको अपोजिट कुन होला भन्नु त? एक छोडेर अर्को है, सिधा यता जाने होइन, घुम्ने होइन। हजुरको एफको अपोजिट बी हो, अनि ई को अपोजिट सी हो, ए को अपोजिट डी हो। अब यो कुरा लिएर त्यहाँ बक्समा जानु पर्यो। यहाँ हेर्नु त, ए को अपोजिट डी हो साथीहरू, यहाँ छिमेकी भएर सँगै आयो, यता लुक्नु पर्थ्यो नि त भित्र। यहाँ ए आएपछि त यतापट्टि ए आएपछि त डी त भित्र जानु पर्थ्यो, भएन। ई को अपोजिट सी हो, ई को अपोजिट सी हो, ई यहाँ माथि आएपछि त सी त तल भुइँपट्टि लुक्नु पर्थ्यो, यहीँ सँगै छोइएर छिमेकी भएर आयो, भएन। एफको जोडी बी भनेको छौँ, के अरे अपोजिट बी भनेको छौँ, एफको अपोजिट बी यहाँ भुइँपट्टि बी लुक्नु पर्ने, यहाँ सँगै जोडिएर आयो, छिमेकी भएर आयो, ओन्ली 2। हेर्नुहोस्, कमल सिंह बी, एन 115 बी, रेडमी बी, प्रतिमा 1 होइन, 1 1 प्रतिमाजी। यहाँ हेर्नु त, एफको अपोजिट बी हो, एफ त बी त त्यहाँ सँगै छिमेकी भएर आयो कि एडजेसेन्ट भएर आयो, होइन। प्रतिमा बुझिन्छ? त्यो फेरि अपोजिट कसरी छुटाउने? एक छोडेर अर्को अपोजिट हुन्छ, एक छोडेर अर्को अपोजिट हुन्छ। एफको छिमेकी त ए ई अरू अरू चिज आउँछन् कि डी गएर त्यहाँ जोडिन्छ, यसको यो त अपोजिट हो जहिलेसुकै, हेर्नु न है, यो त छोइँदै छोइँदैन नि एफ र बी त। प्रतिमा ठिक छ, ओके। ल, in a caravan in addition to 50 hens there are 45, 50 हेन्सको अलावा 45वटा गोट्सहरू छ, 8वटा केमल्सहरू छ, एन्ड सम किपर्स, केही हेर्ने मान्छे पनि छ है, विथ सम किपर्स, केही हेर्ने मान्छेहरू पनि छ। If the total number of the feet be 224 more than the number of the heads in the caravan, the number of the keepers is, साथीहरू किपरहरू हेर्ने मान्छेहरू चाहिँ कतिजना छ भन्यो। त्यसो भए के गर्ने? फेरि के भनेको छ एउटा शर्त, के अरे खुट्टाहरू चाहिँ टाउको भन्दा 224वटा बढी। त्यसो भए साथीहरू यता हेर्नु त, मान्छेको खुट्टा हेर्ने मान्छेको खुट्टा डबल भए, दुईटा भए, टाउको एउटा हुन्छ। यसो गरिदेऊ न, खुट्टाहरू टाउको भन्दा 224 बढी हो कि होइन? त्यसो भए सबैको खुट्टा र टाउको घटाइदिउँ नि त। खुट्टाहरू टाउको भन्दा 224 बढी, खुट्टा र टाउको घटाउँदाखेरि 224 आउनु पर्यो। त्यसो भए सबै मान्छे र त्यहाँ जनावरहरूको के गरिदिउँ? यो टाउको हो, त्यो सरी खुट्टा हो, लेग्स माइनस हेड गरिदिउँ कि सबैको? यो टाउको हो कि होइन? प्लस यो त मान्छेको मात्रै भयो, त्यहाँ त के कुरा गरेको छ, 224 त सबैका खुट्टाहरू बढी हुन्।
त्यसो भए अब हेनको कति हुने भयो साथीहरू? खुट्टाहरू कति? 50 इन्टु 2, टाउको कति? यति गरिदिउँ प्लस हेर्नु है, गोठको खुट्टाहरू कति? चारवटा, 4 इन्टु 45, टाउको कति? किनभने खुट्टा र टाउको घटाउनुहोस् भनेकै छ है, यो क्वेसनले भनेको छ नि त। The number of the legs are 224 more than the number of the heads, त्यति बढी छन् भन्यो, त्यसो भए घटाइयो। प्लस 8वटा क्यामल, 4 इन्टु 8 खुट्टा, 8वटा टाउको इक्वल्स टु 224। एकचोटि यो सेन्टेन्स हेरिदिनुहोस्, यो इक्वेसन टु एक्समा एक्स मान्छेको खुट्टा र टाउको घटाउँदा एउटा हुन्छ, अनि यसको पनि हेनको पनि खुट्टा दुईटा हो नि त, खुट्टा र टाउको घटाउँदा एउटा हुन्छ, तर यिनीहरूको तिनवटा बच्छ के, खुट्टा चारवटा टाउको एउटा भनेको तिनवटा बच्यो नि त, सिधै 3 इन्टु 45 गरिदिए पनि हुन्छ है साथीहरू। 3 5 ज 15, 3 4 ज 12, प्लस 8 त्यहाँ 24, यक्स प्लस 185, हेर्नु त 185 प्लस 24 भनेको 209। अलि यही टपिकमा पनि युनिक खालको भयो है यो क्वेसन। 17मा यसमा अल्फाबेटको डिरेक्सन हेरिँदैन, 17मा अल्फाबेटको डिरेक्सन हेर्नु पर्दैन, सुल्टो र उल्टोले आयो भने अल्फाबेटको डिरेक्सन हेर्नु पर्दैन है स्वस्तिका, यसमा हेर्नु परेन। सुल्टो र उल्टोले दिएन भने चाहिँ तपाईँले त्यो डिरेक्सन हेर्नुपर्छ, कतापट्टि फर्किया छ भनेर हामीले क्वेसन गरेका थियौँ होइन, यस्तै यस्तै टाइपको गरेका थियौँ नि, त्यो सुल्टो उल्टो भनौँ न, सरी उल्टो अपोजिट हुन्छ यसले भन्नेले दिएन भने चाहिँ तपाईँले हेर्नुपर्छ, अपोजिट यसको अपोजिट यो हो, यसको अपोजिट यो होइन भन्नेले दियो नि त, यहाँ सरासर एन्सर दियो, यस्तोमा चाहिँ हेर्नु पर्दैन। स्वस्तिका बुझ्या हो नि? ल ओके, यो बुझ्नुभयो। एकचोटि मैले फेरि भन्छु, किपरको मान्छेको खुट्टा टु एक्स टाउको एक्स घटाइयो, सिम्पल छ, तर अब धेरै किन भयो भने त्यहाँ जनावरै धेरै छ नि, क्यामेल छ, गोठ छ, हेन छ, अनि मान्छे छ, सबैका खुट्टा र टाउको घटाउनुहोस् इक्वल्स टु 224। ओके सर, सेकेन्डमा त म आउँछु, कन्फ्युज। रङ्गिता सर 17मा यसमा अल्फाबेटको स्वस्तिकाको भयो मैले भने, अनि रङ्गिता कन्फ्युज भयो सर, फेरि भन्नु न। रङ्गिता हेर्नु त, मान्छेको खुट्टा, मान्छेहरू यक्स छन् भनेर मानियो है, मान्छेको खुट्टा चाहिँ टु एक्स टाउको एक्स घटाउनु भयो, घटाउने भन्ने कुरा यहाँ छ है, the total number of the feet be 224 more than the number of the heads, खुट्टाहरू चाहिँ टाउको भन्दा 224 बढी। ओके, त्यसो भए अब हेनको खुट्टाहरू 50 2 100 हुन्छ, टाउको 50 घटाउनु भयो, गोटको खुट्टा 4 इन्टु 45 माइनस 45 गर्नुभयो टाउको, के अरे क्यामेलको चाहिँ 8 इन्टु 4 माइनस 8 गर्नुभयो क्यामेलको, अनि सबै हिसाब गर्दाखेरि equals to x equals to 15। किपरहरू कतिजना हो भन्दा 15जना। जाउँ, दिएको चित्रहरूको मेट्रिक्समा प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ, प्रश्न चिन्ह भएको ठाउँमा कुन आउँछ भन्दा साथीहरू कहिलेकाहीँ हामीलाई यस्तो बक्समा हालेको थियो, यहाँ फ्री छोडिदिएको छ, बाहिर यत्तिकै बस्यो, यो दुईटा पिक्चरलाई मिलाएर यहाँ जाने, यो प्राय गरेर यहाँ जाने क्रममा के गरेछ हेर्नु त, यो डट हरायो, कमन चिज हरायो, कमन चिज हरायो अथवा हट्यो। यस डट दुईटा पिक्चरलाई मिलाएर थर्डमा जाँदाखेरि यसलाई इक्वल्स टु गरिदिउँ न, यो एन्सर भनौँ नि त, एन्सरमा जाँदा के भयो हजुरको चाहिँ दुईटा डट छैन, हजुरको दुईटा डट छैन, यी दाहिनेपट्टिको यो छ नि कोठा दुइटैमा छ नि त, यहाँ छैन, यो एउटा मात्रै भएको चिज आयो, देब्रेपट्टि एउटा मात्रै छ आयो, त्यसो भए त्यहाँ पनि माथि मिलेकै होला, यो लाइन छैन ती हरायो नि त। त्यसो भए यहाँ जाउँ त, यो लाइन हराउनु पर्यो, हराउनु पर्यो, त्यहाँ आउनु भएन, दाहिनेपट्टिको यो मात्रै आयो साथीहरू, अनि यो लाइन हराउनु पर्यो कोठा, देब्रेपट्टिको मैले हरियो गरेको एउटा मात्रै भएको चिज यो राख्नु पर्यो। बिचको सर्कल मैले पहेँलो कलर युज गरेँ है त, यतापट्टिबाट यति, यतापट्टिबाट यति, अप्सन डी बुझिन्छ? यस, प्रतिमा डी, एएम नाम गरेको साथी डी, पूजा डी, भिभोले सी भनेको कुन चाहिँ एन्सर भन्नुभयो? सी डी है। भिभो नाम गरेको साथी हरिश ए होइन, हरिश ए होइन, एकचोटि फेरि हेरिदिनुहोस्, मैले मेटाउँ, यो महत्त्वपूर्ण पनि छ है। के भनियो अरे, मैले यति भने, यो लाइन के छ अरे यो लाइन कमन, यहाँ हरायो, कमन हटाउने, त्यतिमा जानु न। अब हेर्नु नि त ल, कमन हटाउने, कमन के गर्ने? हटाउने। यो डट पनि कमन छ, हरायो, छैन। त्यसो भएको हुनाले यहाँ जानुभयो भने मैले रातो गरेको चिज त्यो हराउनु पर्यो, मैले रातो गरेको चिज यो हराउनु पर्यो, यतापट्टि यो मात्रै बाँकी रह्यो, यो मात्रै बाँकी रह्यो। अनि सर्कल चाहिँ हजुरको मैले येल्लो गरेको सर्कल यो दाहिनेपट्टिबाट आएको छ, यो देब्रेपट्टिबाट आएको छ, सर्कल रहनु पर्यो। अनि चाहिँ हजुरको के रह्यो त भन्दाखेरि एउटा यतापट्टिको यो लाइन रह्यो, अप्सन डी है त। 20 नम्बरमा के छ हेर्नु त, अन्य भन्दा फरक चित्र कुन हो छुट्याउनुहोस्, कुन चाहिँ होला? ल आरके सर, यसलाई हामी फास्ट नै गऱ्यौँ है त। ल बुझ्यो हरिसी, बुझ्यो भन्नुभएको छ। भर्टिकल हेर्दा नि मिल्यो, मिल्यो, मिल्यो सुरज, भर्टिकल हेर्दा पनि हजुरको चाहिँ डट छैन, मिल्यो। ओके ल जाउँ। अब यसमा साथीहरू यो पिक्चर हेर्नु त, यसले सजिलो बनाइदिएको छ है। यो पिक्चर यहीँ छ है, यो पिक्चर यहीँ छ, यो पिक्चर यहीँ छ भनेको बी र डीमा भएका पिक्चरहरू एउटै छन्। बी र डीका पिक्चरहरू सेम। अब मिलाएर हेर्नु त, हो कि होइन? यी यो कोन त्यहीँ छ, के अरे डायमन्ड त्यहीँ छ, सर्कल त्यहीँ छ, यो कोठा भएको त्यहीँ छ, यो सिलिन्डर त्यहीँ छ। यस ए को चित्रहरू कहाँ छ साथीहरू भनिदिनुहोस्? एमा भएको चित्र ईमा छ। यस ए इक्वल्स टु ई हो, छ नि। रेक्ट्याङ्गल, यो तपाईँको ऊ, यो ट्रायङ्गल, यो सिलिन्डर, यो वाला, यो वाला। यस त्यसो भए सी is odd, C फरक हो। सीमा भएका चित्रहरू एउटा दुईटा त मिल्ला, तर सबै चित्र मिल्दैन। यस दुई भन्नुभएको थियो कुन साथीले? 9 दुना 18, को चाहिँ हुनुहुन्थ्यो है अघि? प्लस 6 गर्दा 24, 9 पञ्चे 45, प्लस 6 गर्दाखेरि 51 एन्सर। यो बिचको यसलाई दुईटा गुणन गरिदिनु भयो, 6 जोडिदिनु भयो है त। ल को हुनुहुन्थ्यो है? 1 र 2 भन्दै हुनुहुन्थ्यो। कम्प्लिट the series. यहाँ हेर्नु त, ONE 1, TWO 2, THRE 3, FOUR 4, OUR आउनु पर्यो। ओके ल तपाईँहरूको अर्को क्लास पनि छ अरे। मैले 1 2 3 मैले यति गरेँ है त। राम्रो हो। यसमा एन 115 एक्जाममा योभन्दा सजिलो पनि अपेक्षा नगरौँ, योभन्दा गाह्रो पनि एउटा दुईटा क्वेसन 20वटामा दुईटा तिनवटा क्वेसन गाह्रो पर्ला, योभन्दा बढी हुँदैन। तपाईँले 15-16 यसमा चाहिँ एक्जाममा पनि मिलाउनुहुन्छ, तपाईँको यो क्वेसनमा पनि 15-16 मिलेको हुनुपर्छ। ल मोडल क्वेसन त त्यही psc.gov मा पाठ्यक्रममा गएर हेर्नुहोस्। psc.gov लोकसेवा आयोगको वेबसाइटमा गएर पाठ्यक्रमभित्र गएर हेर्नुभयो भने राजपत्र अनङ्कित प्रथम श्रेणी भनेर त्यहाँ हाल्नुभयो भने आउँछ है त। ल हस्, thank you, good night. मैले यति गरेँ। ल भोलि हामी यही टाइममा भेट्छौँ है त। हस् हस्, thank you. म लिभ गरेँ है त। एक दुईजना साथीले कमेन्ट के गर्दै हुनुहुन्थ्यो? ल ठिक छ, यो सेभ गर्नु।